निर्वाचन आचार संहिताको पूर्ण पालन गरेर प्रचार प्रसार गर्नको लागि आग्रह गर्दछु। यो नै हाम्रो लागि महत्त्वपूर्ण अहिलेको आवश्यकता हो। प्रचार प्रसार जुन भइराखेको छ त्यो जति निष्पक्ष हुन्छ, जति स्वतन्त्र हुन्छ, त्यति नै हाम्रा मतदाताहरूको सहभागिता मतदानमा बढ्छ। मतदाताहरू निर्भीक हुन्छन्, मतदाताहरू उत्साही हुन्छन्। लोकतान्त्रिक निर्वाचनप्रति उनीहरूको विश्वास जाग्छ।
यो निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवको भनाइ हो। उनको यो अभिव्यक्तिले लाग्छ अब कुनै किसिमको निर्वाचन आचारसंहिता उल्लंघन हुँदैन होला। यदि कसैले आचारसंहिता उल्लंघन गरेको भेटिए ठाउँको ठाउँ कारबाही हुन्छ भन्ने यादवको भनाइ भनाइमा मात्र सीमित बनेको छ। कतै लागू भएको भने पटक्कै देखिँदैन। यो वा त्यो दलले मात्र उल्लंघन गरेका छैनन्, सबै दल र निर्वाचनको मैदानमा उत्रिएका उम्मेद्वारहरू र तीसँग जोडिएकाहरूले आचारसंहिता कागजमा मात्र सीमित बनाइदिएका छन्। पछिल्लो पटक सप्तरीको राष्ट्रिय प्राथमिक विद्यालय सखुवा तथा विष्णुपुर गाउँपालिकाको खुरहुरिया स्थित जनता माध्यमिक विद्यालय दलहरूको निर्वाचन प्रचारको थलो बन्यो भन्दा अचम्म लाग्न सक्छ। कारण विद्यालय र विद्यार्थीलाई निर्वाचन प्रयोजनका लागि प्रयोग गर्न पाइँदैन भन्ने आचारसंहिता उल्लेख छ। कंग्रेस कार्यकर्ताहरू मात्र थिएनन् सो विद्यालयमा। विद्यालयका प्रधान अध्यापक आफै मञ्च बनाउनेदेखि कार्यक्रम सञ्चालन गर्न समेत सक्रिय बने। लाग्न सक्छ विद्यालय बिदाको दिन कार्यक्रम गरियो होला, तर होइन, विद्यालय सञ्चालनकै दिन विद्यार्थीहरूलाई बिदा दिएर कार्यक्रम सञ्चालन गरिएको थियो। यो त कंग्रेसले आयोजना गरेको कार्यक्रम भयो। वाम गठबन्धन पनि कम देखिएका छैनन् आचारसंहिता उल्लंघनको प्रतिस्पर्धामा। ललितपुर क्षेत्र नम्बर 1 मा वाम गठबन्धनबाट एमालेका उम्मेद्वार बनेका नवराज सिलवालले त क्याम्पसलाई नै आफ्नो प्रचार थलो बनाइदिए। यो दृश्यले आचारसंहिता उल्लंघन भएको प्रश्न पार्छ। यसरी विभिन्न स्थानमा भएका निर्वाचन आचारसंहिता उल्लंघनका घटनामा निर्वाचन आयोगले के गर्यो भन्ने प्रश्न सोझै कान्तिपथतिर तेर्सिन्छ। जवाब भने उही पुरानै निर्वाचन आचार संहिताका उल्लंघनका घटनामा आयोग कारबाहीका लागि सदैव तत्पर छ। के आयोगको यो भनाइले मात्र उल्लंघनका घटनामा कमी आउला? आम मतदाता प्रश्न गर्छन्। कारबाही कहिले होला अनि कारबाही कस्तो होला, त्यो भने अहिलेसम्म देख्न पाइएको छैन। फगत एक पान्ने स्पष्टीकरणको पत्र बाहेक। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट जितेन्द्र जितुका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।